नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा आखेटोपहार, यससम्बन्धी कानून र जलवायु परिवर्तन सम्बन्धी सामग्री देखाउनेछौँ। रेडियो नाटक मितिनी देशभरका 50 एफएमबाट एकैपटक शनिबार बेलुकी 7:15 मा मितिनी। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ, विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अंग्रेजी द्वैमासिक फेस टु फेस आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। चैतको पहिलो साता संसदको वातावरण संरक्षण समितिको एक टोली चितवन पुग्यो। टिकौली र कसरामा रहेका आखेटोपहारको निरीक्षण भ्रमणको उद्देश्य थियो। भ्रमणपछि समितिले सडेगलेका आखेटोपहार सुरक्षित ढङ्गले नष्ट गर्न र राम्रो अवस्थामा रहेकाको उचित व्यवस्थापन गर्न निर्देशन दिएको छ। झट्ट हेर्दा बाघै जस्तो मानौ आफ्नो शिकारलाई आक्रमण गर्ने तयारीमा छ। केही अघि चितवनको टिकौली स्थित सशस्त्र वन रक्षक तालिम केन्द्र परिसरमा देखिएको दृश्य हो यो। यो वास्तवमा केन्द्रमा राखिएको आखेटोपहार मध्येको एक हो, अर्थात् बाघको छाला। चैतको पहिलो साता व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिको एक टोली निरीक्षण भ्रमणका लागि चितवन पुगेको थियो। चितवन स्थित सशस्त्र वन रक्षक तालिम केन्द्र टिकौली र चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा रहेका आखेटोपहारको निरीक्षण गर्नु यो भ्रमणको मुख्य उद्देश्य थियो। वन तथा भू संरक्षण मन्त्रालयले यस्तो भ्रमणको अवसर जुराएको हो। मन्त्रालयले सडेगलेका र कुहिएका आखेटोपहारको व्यवस्थापनको कार्यलाई अगाडि बढाउन, खास गरी त्यस्ता आखेटोपहारलाई जलाएर नष्ट गर्नु अघि समितिको निर्देशन प्राप्त गर्नका लागि यस्तो निरीक्षण भ्रमणको आयोजना गरेको थियो।
मन्त्रालयले अखेटो उपहार व्यवस्थापन गर्नको लागि चाहिँ एउटा निर्देशिका कार्यविधि 2072 तयार पारेको थियो। त्यही कार्यविधि अनुसार चाहिँ एउटा कार्यदलले चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेका अखेटो उपहार र सशस्त्र वनरक्षक तालिम केन्द्र टिकौलीमा रहेका अखेटो उपहारहरूको चाहिँ लगत लिएर उनीहरूले प्रतिवेदन पेस गरिसकेका छन्। त्यो प्रतिवेदनमा उहाँहरूले चाहिँ एउटा यसलाई के कस्तो अवस्थामा छ र यसलाई के गर्दा बेस हुन्छ भनेर उहाँले सुझाव दिनुभएको छ। त्यही सुझावलाई चाहिँ अब अन्तिम निर्णय लिनुभन्दा पहिला व्यवस्थापिका संसद वातावरण समितिबाटका चाहिँ माननीय सभापतिज्यू र अरू सांसदज्यूहरूबाट फिल्ड निरीक्षण गर्ने र स्थलगत अवस्थामा के छ त्यो चाहिँ उहाँहरूले चाहिँ पहिला पनि निर्देशन दिनुभएको थियो कि यसलाई चाहिँ निरीक्षण गरेर मात्रै व्यवस्थापन गर्ने भन्ने। त्यही सिलसिलामा चाहिँ हामी आज यहाँ चितवनमा आएका हौँ।
टिकौली स्थित सशस्त्र वन रक्षक तालिम केन्द्रमा राखिएका केही आखेटोपहार सडेगलेको र कुहिएको अवस्थामा छन्, केही भने राम्रो अवस्थामा रहेको पाइएको छ। यहाँ गैँडाको छाला र खप्पर, चितुवाको छाला, बाघको छाला, हात्तीको दारा लगायतका आखेटोपहारहरू राखिएका छन्। सांसदहरूले त्यहाँ राखिएका आखेटोपहारहरूको ध्यानपूर्वक निरीक्षण गरेका थिए। उनीहरूले वन तथा भू संरक्षण मन्त्रालय र मातहतका विभागका अधिकारीहरूसँग यसबारे जिज्ञासा पनि राखेका थिए।
निकुञ्ज आरक्षण भएको कसरामा लगियो, निकुञ्ज आरक्षणभन्दा बाहिरको चाहिँ यहाँ सङ्कलन भइराखेको हुनाले अनि सबैतिर अब अरू जिल्लाहरूमा छैन र हुँदाखेरि चाहिँ नि उसमा हनुमान ढोकामा केही हुनसक्छ, त्यो पछि चाहिँ व्यवस्थापन गर्ने र अरू काहीँ केही रहेछ भने त्यो पछि व्यवस्थापन गर्ने भनेर चाहिँ प्रतिवेदनमा चाहिँ राखेर उहाँहरूले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ मतलब यसको व्यवस्थापन गर्ने भनेर चाहिँ यो प्रतिवेदन दिनुभयो, जुन प्रतिवेदन चाहिँ हजुरहरूको हातमा छ अहिले। र यो प्रतिवेदन अनुसार चाहिँ नि हामीले वन विभाग हामीहरूले चाहिँ को चाहिँ संयुक्त चाहिँ मतलब सहमतिमा चाहिँ राष्ट्रिय निकुञ्ज वन्यजीव संरक्षण विभागले वन तथा भू संरक्षण मन्त्रालयमा यसलाई चाहिँ क्याबिनेट डिसिसन गर्ने भनेर चाहिँ फाइल पेस गरेको छ र अहिले चाहिँ नि क्याबिनेट गएको अवस्था छैन।
अब मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, पत्रकार मित्रहरू यहाँ पाल्नुभएको छ। यहाँहरूले चाहिँ यो प्रतिवेदन अनुसार एकचोटि निरीक्षण गरेर यसको चाहिँ भेरिफिकेसन गरिसकेपछि अनि मात्रै चाहिँ यसलाई चाहिँ कारवाही अगाडि बढाउने भन्ने चाहिँ हाम्रो वन तथा भूसंरक्षण मन्त्रालयको चाहिँ सोच रहेको हुनाले त्यही अनुसार चाहिँ हजुरहरू यहाँ चाहिँ पाल्नु भएको छ।
2054 साल माननीय वनमन्त्रीज्यू हुँदाखेरि, हृदय त्रिपाठीज्यू हुँदाखेरि यसलाई चाहिँ नि नष्ट गर्ने, धुलाउने क्याबिनेटबाट डिसिजन भएर गरिएको थियो। त्यस पश्चात यहाँ सङ्कलन भएको र त्योभन्दा पहिला पनि नष्ट गर्न नहुने वन्यजन्तुको बहुमूल्य वन्यजन्तुको आखेटोपहार यहाँ राखिएको छ सुरक्षित साथ। र यहाँ पालो पराएको बावजुद पनि हाम्रो चाहिँ नि भनौँ सुरक्षाको कमीको कारण पनि यसलाई चाहिँ नि कसरी यसलाई चाहिँ नि सुरक्षा गर्ने आफ्नो बुद्धि विवेकले भ्याएसम्म हामीले राखेछौँ। तपाईँ हजुरहरूले त्यहाँ गएर नजर हुने नै छ।
चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा राखिएका आखेटो पहारहरूको पनि निरीक्षण गरिएको थियो। यहाँ वन्यजन्तुको सिङ, छाला, रौँ, टाउको, खुर, भुत्ला, पुच्छर, गैँडाको खाग आदि छन्। यहाँ पनि टिकौली जस्तै धेरै आखेटो पहारहरू सडेगलेका र कुहिने अवस्थामा पुगेको पाइएको छ। आखेटो पहारको निरीक्षणपछि मन्त्रालय, त्यस मातहतका निकाय र पत्रकारहरूबीच केही समय वन्यजन्तु, तिनको संरक्षण र आखेटो पहारको व्यवस्थापनका विषयमा छलफल समेत भएको थियो।
ती हाम्रा पक्रेका चाहिँ नि के अरे बाघका हड्डी भन्ने वस्तुहरू, बाघका हड्डी त परीक्षण नगरिकन त हड्डी भनेर भन्न सकिएन। बाघका हड्डी, गैँडाका खाग भन्ने वस्तुहरू चाहिँ परीक्षण गर्ने सिलसिलामा ती 12जना पक्राउ भएका मान्छेहरूलाई काठमाडौँ विधि विज्ञान प्रयोगशालासम्म लगेर अनि फेरि बर्दियामा लगेर उहाँहरूलाई चाहिँ मतलब जेलमा हालेपछि त्यो मितिबाट चाहिँ नि त्यहाँ चाहिँ सिकारी पस्या पनि छैन, एउटा गैँडा मरे पनि छैन।
चितवन राष्ट्रिय निकुञ्जमा रहेको दुईवटा कोठामा एक ठाउँमा चाहिँ गैँडाको खाग लगायतका अलिक बढी संवेदनशील सामग्रीहरूलाई चाहिँ त्यहाँ एउटा कोठामा राखिएको छ भने अरू सामान्य खालका र अलिकति ठुलो म्यासिभ स्केलमा रहेका सामानहरूलाई अर्को हलमा गरेर जम्मा गरेर हामीले राखेका छौँ। र बाहिर निकुञ्ज आरक्षीहरू संरक्षण क्षेत्रहरूबाट आएको चाहिँ यो छुट्टै त्यहाँ यो सुधार गृहको उपल्लो तलामा रहेको दुईवटा कोठामा सिलबन्दीको रूपमा आएको थियो र त्यो सिलबन्दी नै त्यसमा चाहिँ सुरक्षित रूपमा राखिएको छ।
आखेटो पहार निकै संवेदनशील वस्तु हो। यो जैविक विविधता अध्ययन अनुसन्धानसँग जोडिएको छ। यो चोरी सिकारीसँग पनि जोडिएको छ। त्यसैले यसको व्यवस्थापन अत्यन्त चुनौतीपूर्ण विषय हो। तर टिकौली र कसरा दुवै स्थानमा आखेटो पहारहरू व्यवस्थित ढङ्गले राखिएको पाइएन। सरकारले यसअघि पनि चितवनको टिकौलीमा आखेटो पहार जलाएर नष्ट गरेको थियो। तर त्यसयता चितवनमा गैँडाका 369 खाग, पाटेबाघका 69वटा छाला, जङ्गली हात्तीका 185वटा दारा, चितुवाका 493 छाला, कस्तुरी मृगको 36 थान बिना सङ्कलन भइसकेका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले बनाएको प्राविधिक समितिले चितवनमा आखेटो पहारको विवरण सङ्कलन र अवस्था अध्ययन गरी 10 माघमा प्रतिवेदन बुझाएको थियो। उचित संरक्षण हुन नसक्दा दुर्लभ वन्यजन्तुका आखेटो पहार कुहिन थालेका हुन्।
दुवै ठाउँमा अखेटोको जुन त्यहाँ व्यवस्थित गरेको छ त्यो चाहिँ अव्यवस्थित तरिकाको व्यवस्थापन हो। त्यो अव्यवस्थित तरिकाको व्यवस्थापन भएको हुनाले त्यसलाई सुधार गर्नुपर्ने हामीले देखेको छौँ। अब त्यसमा अझै पनि जुन तथ्याङ्क आएको छ, हामीले प्राप्त गरेको तथ्याङ्क पूर्ण रूपमा पुष्टि हुन पनि सकेको छैन, हैन। त्यसको अझै यथार्थ विवरण लिन पर्ने अझै आवश्यकता मैले त महसुस गरेको छु। किनभने हामीले अध्ययन अनुगमनमा जाँदाखेरि एउटा आँखाले हेर्ने अवलोकन गर्ने कुरा गर्ने तथा ती सबै पुष्टिका लागि हामीले अब प्राविधिकहरूलाई राखेर पनि त्यसको अझै थप काउन्ट गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
अब यहाँ ब्यारेक नजिक छ, सुरक्षित छ, सुरक्षाको हिसाबले समस्या भएन। तर तपाईँले उठाए जस्तो अन्य सुविधा चाहिँ यो भण्डारणलाई व्यवस्थित गर्न चाहिँ आवश्यक छ। तपाईँले देखिहाल्नुभयो घर अवस्था सुरक्षाको हिसाबले हेर्दाखेरि यो सुरक्षित छ, तर यसलाई हामी केन्द्रीय भण्डारणको रूपमा विकास गर्नलाई पूर्वाधार विकास नगरेर यसलाई केन्द्रीय भण्डारण रूपमा धेरै लामो समय राख्न सकिँदैन। त्यसतर्फ चाहिँ नै मलाई लाग्छ अब यो आजको यो छलफल हामी जुन अध्ययन अनुगमन गरेर फर्केपछि त्यसतर्फ चाहिँ नै एउटा वन मन्त्रालयमा आन्तरिक छलफल गरेर यसलाई कसरी दिगो रूपमा चाहिँ व्यवस्थापन गर्ने, भण्डारणलाई सुरक्षित र चाहिँ तपाईँले भने जस्तो भोलिका दिनमा यसको चाहिँ अध्ययन अनुसन्धानको लागि पनि यसको उपयोगिता बढाउने भन्ने विषयमा चाहिँ सोच्न आवश्यक छ।
चितवनमा रहेका आखेटोपहारहरूको निरीक्षण गरेपछि त्यसैको आधारमा व्यवस्थापिका संसद अन्तर्गतको वातावरण संरक्षण समितिले आखेटोपहारको व्यवस्थापन गर्न वन तथा भू संरक्षण मन्त्रालयलाई निर्देशन दिएको छ। गत चैत 21 गते आइतबार बसेको समितिको बैठकले सडेगलेका कुहिएका आखेटोपहारहरूलाई सुरक्षित रूपमा नष्ट गर्न निर्देशन दिएको छ। साथै राम्रो अवस्थामा रहेका आखेटोपहारहरूको सङ्ख्या, तौल वा आकार समेत खुलाई उचित व्यवस्थापन गर्न समेत भनेको छ। आखेटोपहार सुरक्षित र व्यवस्थित रूपमा राख्नका लागि आवश्यक कानुन, अत्याधुनिक भवन, प्रशोधनशाला र सङ्ग्रहालय निर्माण गर्नका लागि पर्याप्त बजेट उपलब्ध गराउन सरकारको ध्यानाकर्षण समेत गरेको छ। कानुन र संरक्षणमा प्रतिकूल असर नपर्ने गरी औचित्यता र आवश्यकताको आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका शैक्षिक संस्था र वैज्ञानिक निकायलाई अध्ययन अनुसन्धानका लागि उपलब्ध गराउन सकिने अनुमति पनि दिएको छ।
यति उति भनेर क्वान्टिटी चाहिँ तोकेनौँ, तर पर्याप्त मात्रामा हामीले चाहिँ सामान्य अवस्थामा रहेका नकुहिएका चिजहरू चाहिँ राख्ने र अब जस्तो 1000वटा छन् भने हामीले 200-400वटा किन चाहिँ त्यसलाई व्यवस्थापन नगर्ने भन्ने नै लाइनमा हामीले चाहिँ निर्देशन दिएका छौँ र कुहिएका हकमा त हामीले कुनै पनि नराख्नु भन्ने नै हिसाबले गरेका छौँ। अब लिस्ट त बनाउनुपर्छ, विश्वास त गर्नुपर्छ हामीले, किनभने त्यहाँ पनि टोली बन्ला, टोलीले छान्ला हेर्ला, त्यो कुरो यहाँ माननीयको टोलीले छान्ने कुरो भएन, गएर गर्ने कुरो भएन। त्यसले गर्दा किनभने भोलि उहाँहरू नै जवाबदेही हुनुहुन्छ, त्यो छ छैन भन्ने किसिमको कुरो। फेरि अर्को कुरो हामीले महत्त्वपूर्ण कुरो के गरेको छ भने यो कुराहरूको व्यवस्थापन गर्दा पारदर्शी हिसाबले सबै पक्षलाई त्यहाँ उपस्थित गराएर मिति अगाडि नै किटेर गर्नुपर्ने भनेको छौँ हामीले।
व्यवस्थापनमा कठिनाई भएका आखेटोपहार जलाउने चलन यस अघिदेखिकै हो। यसरी जलाउँदा वन्यजन्तुका अङ्गको कुनै मूल्य छैन भन्ने सन्देश जाने र यसले वन्यजन्तु र जैविक विविधता संरक्षणमा सहयोग पुग्ने विज्ञ र सरोकारवालाहरू बताउँछन्।
यसको कुनै मूल्य होइन, यो मूल्य छैन। यसलाई चाहिँ हामीले अनावश्यक धेरै समाजमा यसको चाहिँ धेरै ठुलो बढाइ चढाइ एउटा काल्पनिक मूल्यको आधारले यो मान्छेहरूलाई जुन गैर कानुनी कामप्रति उत्प्रेरित गर्छ त्यसलाई चाहिँ यसले सम्बोधन गर्नमा सहयोग पुगाउँछ जस्तो लाग्छ।
आखेटोपहार सामान्यतः बोलीचालीमा प्रयोग भएको पाइँदैन। कानुन र लिखित दस्तावेजहरूमा प्रयोग भएको यस शब्दले वन्यजन्तुहरूको अङ्ग प्रत्यङ्गलाई जनाउँछ।
आखेटोपहार भन्ने शब्द चाहिँ वास्तवमा संस्कृतबाट आएको होइन। यो आखेट भनेको चाहिँ शिकार हो, अनि पहाड भने उपहारबाट त्यो सन्धि भएर आखेटोपहार भएको हो। त्यसले गर्दाखेरि शिकारको उपहार भन्ने हो खास चाहिँ यसको। तर के भइदियो भने यो पहिलादेखि शिकार, पहिला पहिला राजा महाराजाहरूले शिकार गर्ने, अब अङ्ग्रेज पालामा अङ्ग्रेजहरू आएर शिकार गर्ने, राणाजीहरूले शिकार गर्ने, अनि त्यसको चाहिँ नाम के हो त भनेर भन्दा संस्कृतबाट लिँदा आखेटोपहार भयो।
आखेटोपहार भनेको वन्यजन्तुका अङ्ग प्रत्यङ्ग हुन्। आखेटको अर्थ शिकार खेल्नु हो। वन्यजन्तुको अङ्ग प्रत्यङ्ग उपहार दिने चलनबाट नै यो शब्द चयन भएको पाइन्छ। यसरी वन्यजन्तुको अङ्ग प्रत्यङ्गहरूलाई आखेटोपहार भनिएको हो।
मलाई लाग्छ पहिला यो उपहार आखेट उपहार शब्द जोडेर बनाएको छ यसको अर्थ चाहिँ। अब यो पहिला पहिला उपहार दिने सिस्टम जुन थियो त्यो हिसाबले आएको होला। तर यो हामीले सरल भाषामा गाउँले भाषामा बुझ्दाखेरि वन्य जीवजन्तुको अङ्ग प्रत्यङ्ग, रौँ, नङ्ग्रा आदिलाई चाहिँ आखेटोपहार भनेर बुझ्दा हुन्छ होला।
सामान्यत यो शब्द बोलीचालीमा त्यति प्रयोग भएको पाइँदैन, तर कानुन तथा लिखित दस्तावेजहरूमा यसको प्रयोग भएपछि सरकारी कामकाजका लागि यसैले निरन्तरता पाएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले आखेटोपहार भन्नाले वन्यजन्तुहरूको जीवित वा मृत शरीर वा चिनिन सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्गलाई सम्झनुपर्छ भनेको छ।
अब कानुनले त्यसलाई मान्यता दिएपछि त प्रयोगमा पनि हामीले त्यो शब्द ल्याएन भने त गडबड हुने भयो। त्यसले गर्दाखेरि जीवित या मृत, यो मृत रूपमा रहेका जीवजन्तुका अस्थिपञ्जर लगायतका सम्पूर्ण चाहिँ भागहरूलाई जनाउने भन्ने किसिमको परिभाषा आयो। अब जीवित वा मृत भन्ने शब्दले चाहिँ के जनाउने भयो भने जस्तो अन्डा त जीवितै हो नि, त्यसले गर्दा त्यो पनि आखेटोपहारको रूपमा आयो होइन। त यो प्रकारले आखेटोपहार शब्द चाहिँ आछ। अब झट्ट हेर्दाखेरि जनजीवनमा चाहिँ त्यति प्रयोगमा नआएको, हेर्दा मान्छे मानिनेहरू पनि झुक्किने के हो यो भने जस्तो, कसैले राम्रोसँग प्रोनाउन्सिएसनै गर्न पनि गाह्रो पर्ने भए तापनि अब हामीले यसलाई चाहिँ ब्राकेटमा वन्यजन्तुको यो अस्थिपञ्जर या भाग अङ्गका अङ्ग प्रत्यङ्गहरू भनेर हामीले प्रयोग गरेका छौँ।
चोरी सिकारी तथा तस्करहरूबाट नियन्त्रणमा लिएर यस्ता अङ्ग प्रत्यङ्गहरूको सङ्कलन गरिन्छ। त्यस्तै प्राकृतिक रूपमा मरेका दुर्लभ वन्यजन्तुहरूको अङ्ग निकालेर पनि यसको सङ्कलन गरिन्छ। चोरी सिकारी र तस्करहरूलाई निरुत्साहित गर्दै प्राकृतिक रूपमा मरेका दुर्लभ वन्यजन्तुहरूबाट आखेटोपहार सङ्कलन गर्न सके यसले अध्ययन, अनुसन्धान र वैज्ञानिक खोजका दृष्टिकोणले निकै ठूलो महत्त्व राख्छ। दुर्लभ हुने अवस्थामा पुगेका वा भइसकेका वन्यजन्तुहरूबारे भावी पुस्तालाई जानकारी गराउने महत्त्वपूर्ण माध्यम पनि बन्न सक्छ। यसले वन्यजन्तु जैविक विविधताको महत्त्व स्थापित गर्न सघाउँछ र त्यसको संरक्षणका लागि नयाँ पुस्तालाई तयार बनाउने काम पनि गर्छ।
भण्डारणलाई सुरक्षित र चाहिँ तपाईँले भने जस्तो भोलिका दिनमा यसको चाहिने अध्ययन अनुसन्धानको लागि पनि यसको उपयोगिता बढाउने भन्ने विषयमा चाहिँ सोच्न आवश्यक छ।
विज्ञहरूका अनुसार संरक्षणमा असर नपुग्ने गरी अन्तर्राष्ट्रिय रूपमा आखेटोपहारको व्यावसायिक प्रयोग भएका उदाहरण पनि छन्। तर संरक्षणका कामलाई नै प्रभावकारी रूपमा व्यवस्थापन गर्न नसकेको नेपाल जस्तो अल्प विकसित राष्ट्रहरूका लागि यस्तो कदम चुनौतीपूर्ण रहेको विज्ञहरू बताउँछन्।
आखिरमा अन्तर्राष्ट्रिय सन्धिको पक्षधर हामी भएको हुनाले, साइटिसको पक्षधर हामी भएको हुनाले हामीले त्यसलाई ट्रेडमा लान सक्दैनौँ, ट्रेडमा लानु पनि भएन, किनभने सन्धि विपरीत हुने भयो। अब जब त्यसलाई हामीले निश्चित सङ्ख्यामा भनौँ न सामान्य अवस्थामा रहेकालाई चाहिँ शैक्षिक वैज्ञानिक रूपमा राख्न सकिने भइसकेपछि अन्य कुरामा कमर्सियल ट्रेड गर्न ब्यान गरेको छ साइटिसले पनि, अनि त्यो अवस्थामा सबै कुरो राख्नुपर्छ भन्ने आवश्यकता पनि छैन। अब हामी अलि सक्षम देश भएको, हाम्रो निकायहरू अलि सक्षम भयो भने त हामीले चाहिँ यसलाई एउटा स्ट्रिक्ट ट्रेड पनि गर्न सक्थ्यौँ होला। जसरी अहिले साउथ अफ्रिकामा चाहिँ के गर्छ भने वर्षौँ नै एकदम यो हात्तीका दाराहरू निकै रूपमा थुप्रिन्छन् र उनीहरूले एकचोटि कोपमा उहाँहरूले एउटा आन्दोलनै गरेर के भन्नु भने यो हात्तीका दारा यत्रो हाम्रो थुप्रिएको छ, हामीले जलाउनु चाहिँ सधैँ जलाइरहेको थियौँ, अब यसपालि चाहिँ हामी जलाउँदैनौँ, यो चाहिँ हामीलाई जापानलाई चाहिँ हामीले दिनलाई हामीलाई छुट प्रदान होस्, कमर्सियल ट्रेडै गर्न पनि छुट होस्, तर रेस्ट्रिक्टेड ट्रेड गर्छौँ हामी, बजारमा नआउने गरी गर्छौँ भन्ने किसिमले कोपमा लगेर अनुमति लिएर उहाँहरूले जापानलाई दिएको पनि इतिहासमा छ। हुँदै नभए होइन, तर के भने अब हाम्रो देश जहाँ कुनै अनुसन्धान छैन, त्यहाँ कुनै अब ठ्याक्क साइन्टिफिक डाटा राम्रोसँग राख्न सकेका छैन, व्यवस्थित हिसाबले राख्न सकेका छैन र त्योसँग त्यस्ता किसिमका कुराहरूमा हामीले अहिले सोध्न पनि सकिरहेको छैनौँ र त्यसलाई फेरि त्यो आज भन्ने बित्तिकै भोलि नै हामीले गर्न सक्ने अवस्था हुँदैन। त्यसको लागि पूर्व तयारी गर्नुपर्छ, त्यसलाई कोपमा लानुपर्छ, कोपबाट अनुमति लिनुपर्छ, त्यो किसिमको विश्वास दिलाउनुपर्छ, त्योसँग सम्बन्धित राष्ट्रले मान्नु पऱ्यो, सरकारी निकाय हुनु पऱ्यो, ट्रेडमा आउनु भएन, यी विभिन्न कुराहरू छन्। त्यसले गर्दा ती गर्न सकेको भए वैकल्पिक व्यवस्था हुन सक्थ्यो होला।
अब विभिन्न जिल्लामा भएको जलवायु परिवर्तन र समुदायमा आधारित अनुकूलन तालिम सम्बन्धी यो रिपोर्ट। नेपाल सरकार जनसङ्ख्या तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन समानुकूलन नमुना कार्यक्रम अन्तर्गत विकास आयोजनाहरूमा जलवायु परिवर्तन जोखिम व्यवस्थापन मूल प्रवाहीकरणको आयोजनाले नेपालका विभिन्न 22 जिल्लामा जलवायु परिवर्तन र समुदायमा आधारित अनुकूलन योजना तर्जुमा जिल्ला स्तरीय तालिम सम्पन्न गरेको छ। एसियाली विकास ब्याङ्कको संयोजन र जलवायु लगानी कोषको आर्थिक सहयोगमा सञ्चालित कार्यक्रमको सहजीकरण रूपान्तरण नेपालको नेतृत्वमा सामूहिक अभियान गाविस राष्ट्रिय महासंघ नेपाल र नेपाल वातावरण पत्रकार समूहले गरिरहेका छन्। आयोजनाका अनुसार 30 जिल्लामा तालिम दिने क्रममा अहिलेसम्म 22 जिल्लामा तालिम सञ्चालन भइसकेको छ। बाँकी 8 जिल्लामा पनि तालिमको तयारी सुरु भएको छ। यसै क्रममा ती संस्थाहरूले गत साता बाँके, स्याङ्जा, मकवानपुर र पर्सा गरी 4 जिल्लामा तालिम सम्पन्न गरेका छन्। तालिमको स्थानीय संयोजन चारवटै जिल्लाका जिल्ला विकास समितिहरूले गरेका थिए। कार्यक्रम अन्तर्गत स्याङ्जा जिल्ला स्तरीय तालिमको उद्घाटन र समापन स्याङ्जाका स्थानीय विकास अधिकारी महेश भट्टराईले गर्नुभएको थियो। तालिमको क्रममा स्याङ्जामा सहभागीहरूले फेदी खोला गाविस वडा नम्बर 7 मा स्थलगत भ्रमण गरेका थिए। स्याङ्जा र मकवानपुरको तालिमको संयोजन रूपान्तरण नेपालले गरेको थियो। कार्यक्रमका सहभागीहरूले जलवायु परिवर्तनका स्थानीय असर र विकास योजना तर्जुमा सम्बन्धी जानकारी लिन पर्साको बिरुवा गुठी गाविसको भ्रमण गरेका थिए। कार्यक्रममा विकास आयोजनाहरूमा जलवायु परिवर्तन जोखिम व्यवस्थापन मूल प्रवाहीकरणको आयोजनाका राष्ट्रिय कार्यक्रम व्यवस्थापक राजुबाबु पुडासैनीले सहभागीहरूले तालिमपछि जलवायुजन्य जोखिमहरूको लेखाजोखा गरी स्थानीय विकासका योजना तयार पार्नेमा आफू विश्वस्त रहेको बताउनु भएको थियो। पर्सा जिल्ला स्तरीय तालिमको संयोजन गाविस राष्ट्रिय महासंघ नेपालले गरेको थियो। उता सामूहिक अभियानको सहजीकरणमा सम्पन्न बाँके जिल्ला स्तरीय तालिमको उद्घाटन र समापन स्थानीय विकास अधिकारी जीवलाल भूषालले गर्नुभएको थियो। कार्यक्रमका सहभागीहरूलाई स्थानीय अनुकूलन योजना निर्माण प्रक्रिया बारेमा स्थलगत अभ्यासको लागि टिटिहिरिया गाविसको वडा नम्बर 4 र 5 को भ्रमण गराइएको थियो। नेपालमा जलवायु परिवर्तनको जोखिमलाई ध्यान दिँदै स्थानीय विकास योजना तर्जुमा प्रक्रियामा अनुकूलनका कार्यक्रमहरूलाई मूल प्रवाहमा ल्याउन स्थानीय विकास योजना प्रक्रियामा संलग्न रहने जिल्ला स्तरीय योजनाकारहरूको क्षमता अभिवृद्धि गर्ने यो तालिम सञ्चालन गर्नुको मुख्य उद्देश्य रहेको आयोजकहरूले बताएका छन्। यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउनुहोला। हाम्रो ठेगाना हो आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।